परिचय पनि छ, उहाँलाई भट्टे बाजे भनेर धेरैले चिन्नुहुन्छ। र मैले यहाँनिर यो भट्टे बाजे भनिरहँदा चाहिँ उहाँको सानो क्यारिकेचर तपाईँहरू माझ राख्न चाहे, एकदम रमाइलो हुनेवाला छ। हजुरको क्यारिकेचर अलिकति सुनाइदिनु पर्ने भयो। आज हामी कहाँ छौँ, कुन ठाउँमा छौँ, कुन माहौलमा छौँ, त्यो विषयलाई लिएर। ल
ल हुन्छ बा, अब नातिले गान्ते नातिले सोधिहाल्यो बा। म पनि यसो अब यो ठाउँमा घुम्दै लठी देख्दै आउँदाखेरि परिचय दिन मन लाग्यो बा। लु अब यहाँ भितुरे भन्ने ठाउँमा यसो करिना नानी झम्टी नाचिन् भन्ने सुनेर म यहाँसम्म आएको बा। लु यही हो बा, लु बा लु।
मेरिया मैनी नमस्कार सम्पूर्ण यति धेरै दर्शक महानुभावलाई। आज खासमा भन्नुपर्दाखेरि यो धुलो धुवाँ खाएर रोल्पादेखि विकट ठाउँदेखि आएको मारी आज व्यापकै रूपमा गीत पनि गाउनुपर्छ, करिना नातिनीको नाचो पनि हेर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
नमस्कार सम्पूर्ण जसले जुन जुन युट्युब च्यानल हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई हामी यहाँ विभिन्न धेरै युट्युब च्यानलहरू छौँ र आज एकदमै विशेष प्रस्तुति हुनेवाला छ। तपाईँले पक्कै पनि यो लोकेसन देखेपछि अनि केही गेस गरिसक्नुभयो होला र हाइलाइट्समा पनि विभिन्न साथीहरूले हालिसक्नुभयो होला, हाइलाइट्स देखेर पनि थाहा पाइसक्नुभयो होला हामी आज के कार्यक्रममा छौँ र कस्तो किसिमको कार्यक्रम हुनेवाला छ भनेर। र मैले सम्पूर्ण दर्शकवृन्दहरू तपाईँहरूलाई स्वागत गर्न चाहे हाम्रो यस युट्युब च्यानलहरूबाट। र म यहाँनिर सम्पूर्ण कलाकारको साथमा एकदमै तयारीका साथमा छु र यतातिर हल्का सर क्यामेरा पनि गइदिनु होला। सम्पूर्ण गाउँलेहरू पनि हुनुहुन्छ, एकदमै रमाइलो हुनुहुन्छ सबैजना दिदीबहिनीहरू, आमा बुवा सम्पूर्ण है, सानसाना बाबुहरू पनि हुनुहुन्छ यहाँनिर चाहिँ एकदमै रमाइलो हुनेवाला छ। यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँले मनमा लागेका कुराहरू जे जे छन् कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। यति बेला करिना डागी को घरमा छौँ। करिना डागी भनिसकेपछि तपाईँले फेसबुकबाट भाइरल भएकी केटी भनेर चिन्न सक्नुहुन्छ र म करिनाजीलाई नै परिचय दिलाउन चाहन्छु। अलिकति अगाडि त्यसो अलिकति अगाडि सर्दिनु होला, फेरि यहाँ कुनातिर हुनुहुन्छ र म तपाईँकै परिचय ल लिन चाहेँ है। मैले चाहिँ सब भनिरहेको छु करिना डागी भनेर, ल आफैले आफ्नो परिचय दिनु पर्यो।
सबैलाई नमस्कार, म करिना डागी तर्फबाट।
कतिमा पढ्दै हुनुहुन्छ त्यो कुराहरू पनि भनिदिनु न।
म अहिले दिप सेकेन्डरी इङ्ग्लिस स्कुल 10मा पढ्दैछु।
10मा पढ्दै हुनुहुन्छ।
मेरो घर चाहिँ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 16 भित्तुरीमा पर्छ।
ल धन्यवाद तपाईँलाई पनि। र मैले गायक गायिकाको पनि परिचय लिन्छु, दिन चाहन्छु, किनभने आज हामीले डान्सलाई मात्र फोकस नभएर दोहोरीलाई पनि फोकस गरिरहेका छौँ, दुवै तिरबाट हामी गइरहेका छौँ। र यसै सन्दर्भमा गायिका है, मैले गायिका भनेर परिचय दिन चाहेँ। र
नमस्ते, मेरो नाम मिना गिरी, घर मौरीघाट।
घर मौरीघाट। निकै नै मिठो गीत गाउनुहुन्छ तपाईँले पनि है। र आज कस्तो किसिमको प्रस्तुति, कुन भाकामा गाउने प्लान छ, के छ?
सकेसम्म राम्रै गाउने होइन।
राम्रै के छ, सल्लाह गर्नुभयो होला कुन भाकामा गाउने आज?
बामरी।
ए बाबरीमा चाहिँ विचार गर्नुभएको छ। र यतातिर परिचय दिलाउन चाहे र आज करिना डाँगीलाई चाहिँ साथ दिँदै हुनुहुन्छ उहाँले चाहिँ, उहाँ थकाए लाएर अलिकति बसेको बेला अथवा होइन अझ तपाईँलाई भरपुर मनोरञ्जन दिलाउनको लागि चाहिँ उहाँ पनि आउनु भएको छ डान्स गर्नको लागि।
हजुर।
उहाँमा पनि कमी छैन डान्सको कमी है। उहाँलाई पनि आज तपाईँहरूमा इन्ट्रोडक्सन गराउँदैछौँ है। जसरी हामीले करिना डाँगीलाई इन्ट्रोडक्सन गरायो, चिनायो, उहाँलाई पनि अलिक चिनाउने प्रयास गर्दैछौँ। हजुरको नाम?
नमस्ते, मेरो नाम सरिता नेपाली। म चाहिँ घोराइदाङमा बस्छु र अहिले म करिना बहिनीलाई साथ दिन आएको छु।
साथ दिन आउनु भएको छ है। उहाँको डान्स हेरिसकेपछि एकदमै मन पर्यो भनेर मलाई म्यासेज गर्नुभएको थियो स्पेसल्ली है। कस्तो लागेको थियो उहाँको डान्स?
म एकदमै फेसबुकमा पनि मैले उहाँको देखेको थियो भिडियो होइन, म त सक भएको उसको भिडियो देखेर अनि एकदम भेट्न पनि मन लागिरहेको थियो अनि उसको गाउँमा पनि आउन मन लागिरहेको थियो, सो आएको।
र आज यो जुन माहौल हामीले विभिन्न युट्युब च्यानलहरू माध्यमबाट यो माहौल जुन जुराइदियौँ है, त्यसको लागि खुसी हुनुहुन्छ एकदमै?
एकदमै एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र उतातिर करिना जी जस्तै देखिनु भएको छ, सेम टु सेम लक है। को हुनुहुन्छ होला अब तपाईँले गेस गर्नुहोस् ल। हजुरको परिचय?
नमस्ते, मेरो नाम किरण डाँगी, मेरो घर चाहिँ तुलसीपुर उपमहानगरपालिका 16 भितुरियामा पर्छ। म करिनाको दिदी।
दिदी हुनुहुन्छ, ठ्याक्कै बहिनी जस्तो देखिनुहुन्छ हेर्दाखेरि चाहिँ। र एकदमै म यतातिर चाहिँ परिचय दिइसकेँ है हजुरहरूमा। र अब यतातिर चाहिँ हामीले गायक अनि वाद्यवादकहरूको पनि परिचय लिन्छौँ। र यतातिर तपाईँको परिचय?
नमस्ते, मेरो नाम बाबुराम डागी। म चाहिँ यसो करिनालाई नाचगानको लागि सहयोगको लागि गीत गाउने होइन, त्यही।
र उहाँको अर्को परिचय पनि छ। एक हप्ता अगाडि जो मादलमा एकदमै नराम्रो कमेन्टहरू आइरहेको थियो, यो मादल बजाउने मान्छे चाहिँ भएन भन्ने उहाँ हो है। मादल बजाउने मान्छे नभएको कारणले गर्दा चाहिँ मादल थमाइदिनु भएको थियो, सहयोग गर्नुभएको थियो, राम्रो बजाउनु भएको थियो बजाउनु चाहिँ है त्यति बेला। र अर्को परिचय पनि छ उहाँलाई भट्टे बाजे भनेर धेरैले चिन्नुहुन्छ र मैले यहाँनिर यो भट्टे बाजे भनिरहँदा चाहिँ उहाँको सानो क्यारिकेचर तपाईँहरू माझ राख्न चाहे, एकदम रमाइलो हुनेवाला छ। हजुरको क्यारिकेचर अलिकति सुनाइदिनु पर्ने भयो। आज हामी कहाँ छौँ, कुन ठाउँमा छौँ, कुन माहौलमा छौँ, त्यो विषयलाई लिएर। ल,
हुन्छ बा, अब ना जिलेगान्टे नातिले सोधिहाल्यो बा, म पनि यसो अब यो ठाउँमा घुम्दै लठी देख्दै आउँदाखेरि परिचय दिन मन लाग्यो बा। लु अब यहाँ भितुरे भन्ने ठाउँमा यसो करिना नानी झम्टी नाचिन् भन्ने सुनेर म यहाँसम्म आएको छु बा। लु यही हो बा। लु बा, लु
करिना नानीसँग नाच्ने जुन प्लान गराउनु भएको छ कि छैन, के छ?
नाच्ने हो, यसो समय पाएमा लठी देख्दै नाचौँला भनेको छु बा। लु
र आज स्पेसल्ली तपाईँले गीत गाउँदै हुनुहुन्छ, गीतमा बलवीरजीलाई साथ दिँदै हुनुहुन्छ है, एकदमै रमाइलो।
हजुर हजुर बा, हजुर।
उहाँको आफ्नो छुट्टै किसिमको परिचय छ। र यतातिर हुनुहुन्छ बलवीर नेपाली, एकदमै राम्रो गीत गाउनुहुन्छ। साथै उहाँको अर्को परिचय चाहिँ म तपाईँहरूलाई दिलाउन चाहे, वास्तविक खबर युट्युब च्यानलको उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर। हजुरको परिचय पनि अब आफैले दिनुपर्ने भयो।
सबैलाई नमस्कार, मेरो नाम बलवीर नेपाली।
एकछिन एकछिन एकछिन, हजुरले चाहिँ परिचयमा चाहिँ अलिकति आफ्नो पनलाई झल्काउने किसिमले, मतलब तपाईँको पनि एक किसिमको टोन छ, अथवा नभए क्यारिकेचरबाटै तपाईँलाई धेरैले चिन्नु भएको छ होइन, क्यारिकेचरमा पनि माहिर हुनुहुन्छ भनेर, त्यो आज जाओस् न त अलिकति। ल,
हुन्छ, मलाई चाहिँ विशेष गरी पाहाडीकै क्यारेक्टरबाट चिन्नुहुन्छ होइन धेरैले, त्यो चाहिँ गर्छु है त।
मेरिया मैनी नमस्कार सम्पूर्ण यति धेरै दर्शक महानुभावलाई। आज खासमा भन्नुपर्दाखेरि यो धुलो धुवाँ खाएर रोल्पादेखि विकट ठाउँदेखि आएको मारी आज व्यापकै रूपमा गीत पनि गाउनुपर्छ, करिना नातिनीको नाचो पनि हेर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
पक्कै पनि मेरो नाम चाहिँ बलवीर नेपाली र घर चाहिँ रोल्पा पर्छ, यही नै हो।
एकदमै आज चाहिँ घम्सा घम्सी हुनेवाला छ। म यतातिर वाद्यवादकको पनि परिचय दिन चाहे। एकदमै बाँसुरीमा हुनुहुन्छ है, ल परिचय दिनु।
हजुर एकदम नमस्ते सम्पूर्ण दर्शकहरूमा।
नमस्कार, मेरो नाम गणेश विश्वकर्मा, म यहीँको स्थानीय बासिन्दा हो। आज मादलमा साथ दिन गइरहेको छु।
ल एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सुरु गरौँ। ल, मैले एकदमै स्टार्टिङ नै सुरु गर्न चाहेँ।
यसलाई ए करिनाको घर पर्यो तुलसीपुर भन कान्छी, के छ नि तिम्रो सुर फुल्यो बामरी बामरी बामरी, म भोलि आइहाल्छु बसेर रामरी, बामरी बामरी, मेरो पिर नगर। हाम्रो टुक्का ऊ हो कि म भोलि आइहाल्छु। त्यही त भनेको तिमीलाई आफै लाग्छ भने।
हे पाकेको फल मलाई नि चाख्ने मन त मेरो, नजिकै राख्ने मन फुल्यो बामरी।
हे करिना झैँ तिमी नि नाच्दिउ न राख्ने भए, मनभित्रै राखिदेऊ न फुल्यो बामरी बामरी बामरी, म भोलि आइहाल्छु बसेर रामरी, बामरी बामरी, म भोलि आइहाल्छु बसेर रामरी।
गइहाल्छु हो नि बाबु।
अघि आइहाल्छ नि।
गाउन आउँछ, नाच्नु त आउँदैन जस्तो।
पानी आउनु लाग्यो, प्रस्तुति अलि चाँडै गर्नु पर्यो।
हे कमर मलाई भाँच्न नि आउँदैन, गाउन आउँछ नाच्न त आउँदैन फुल्यो बामरी।
नयाँ ताल हान्न लगाउँदैन भुल्ने कि म यार।
ठिक छ। हे भन कान्छी के गर्न आउँछ त तिम्रो मात्रै, किन माया लाउँछ त फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
होइन, बर्खामा लास्ट धुलो पो उडाइदिनु नानीले त।
हे तिम्रो माया मलाई नि लाउँछ कि मनको मान्छे भए याद आउँछ।
हे मेरो पीडा, हे मेरो पीडा छ नि त मनको लामो सम्झना छ यो छोटो जीवनको फुल्यो बामरी बामरी बामरी, म भोलि आइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि आइहाल्छु बसेर रामरी।
रमाइलो गरिने हो यो गाडीमा म पनि जाने हो, ड्राइभर दाइले कहाँसम्म लाने हो। यो गाडीमा म पनि जाने हो, ड्राइभर दाइले कहाँसम्म लाने हो, ड्राइभर दाइले कहाँसम्म लाने।
है
हैरानै गरेकी कहाँबाट हो तिमी झरेकी,
छिलको छिनैमा भेट भो माया के भनी बोल म पहिलो दिनैमा, भेट भो माया के भनी बोल म